रुची माग समयअनुसार फेरिँदै। बालबालिकाको रुची माग समयअनुसार फेरिँदै जाँदा रहेछन्। हार्दिकको पनि फेरिँदै गएका छन्। उनी कुनै बेला के चाहियो भन्छन्, कुनै बेला के। हार्दिक 1-1.5 वर्षको हुँदा उनलाई बल चाहिन्थ्यो। जहाँदेखि पनि बल किन्न लगाइहाल्थे। उनको घरैभरि बलै बल थिए, कुनै साना कुनै ठुला। सानो छँदा जस्तो बल किनिदिए पनि हुन्थ्यो। बल भन्न जान्दैनथे, ब ब भन्थे कतै देखे भने। अलि ठुलो भए। ठुलो हुँदै जाँदा बल पनि ठुलो खोज्न थाले। अब ठुलो बल मात्रै भएर पनि नहुने भयो, साह्रो बल पो भन्न थाले त। उनको माग पुर्याइदिनु भएको छ बाबा मम्मीले। सक्ने माग भए पुर्याइदिने, नसक्ने माग भयो भने सम्झाउने गर्नुहुन्छ उहाँहरू। छोरोलाई किनिदिन पाउँदा खुसी लाग्छ पो भन्नुहुन्छ बाबा। एक दिन हार्दिकको मामा घरको हजुरबुवा र हजुरआमा पनि आउनुभएको थियो। इलाम हो उनको मामा घर। रमाइलो छ इलाम। इलाम परिश्रमी मान्छेको थलो हो जस्तो लाग्छ बाबालाई। यहाँ खेतीयोग्य जमिन सबै सदुपयोग भएका छन्। कतै चिया खेती, कतै अलैँची, कतै अदुवा, कतै अकबरे खुर्सानी, कतै अम्रिसो, कोही गाई पालनमा व्यस्त छन्। ठाउँ ठाउँमा हरियाली छ। खुबै मन पराउनुहुन्छ बाबा पनि इलाम जान। मामा घर जान पाउँदा हार्दिक पनि औधी रमाउँछन्। बुवासँग पनि खुबै ख्यामिन्छन्, खेल्छन्। काठमाडौँ आएको बेला मामा घरको हजुरबुवा हजुरआमा हार्दिकको बाबा मम्मी भोटाहिटीमा हिँड्दै हुनुहुन्थ्यो। हार्दिकको बललाई हावा हाल्ने पम्प किनिदिनु भयो हजुरबुवाले। एउटा बल पनि किनिदिनु भयो। बल हार्दिकले बोके, बाबाले हार्दिकलाई बोक्नुभयो। अलि पर बल राखेको पसल देखियो। हार्दिकले के भन्दा रहेछन् भनेर जाँच्न मन लाग्यो बाबालाई। हार्दिक, तिमीलाई अर्को पनि बल चाहिन्छ? बाबाले सोध्नुभयो। हार्दिकले चाहिँदैन, एउटा किनिदिएपछि भन्लान् भन्ने सोचेका थिए हार्दिकका बाबाले, तर उहाँले सोचे जस्तो उत्तर दिएनन् हार्दिकले। ताइहाल त नि, हार्दिकले भने, किनिदिनु, एउटा भए पुगिहाल्छ नि, हार्दिकको बाबाले भन्नुभयो। घरमा पनि थुप्रै छन्। नाइ, हार्दिकले भने, ताइयो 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 भनेपछि ताइयो ताइयो। हा हा, केही लाग्यो अब कि रुवाउँदै हिँड्नु पर्यो कि किनिदिनु पर्यो? रुवाउनुभन्दा त किनिदिनु धेरै गुणा राम्रो हो नि। बाबाले किनिदिनु भयो। एकातिर एउटा, अर्कोतिर अर्को बल च्यापे हार्दिकले। त्यो बेलादेखि एउटा सामान किनिदिएपछि अर्को पनि चाहियो कि भनेर सोध्न छोड्नुभयो बाबाले। हार्दिकलाई मनपर्ने अर्को चिज हो माछा। घरको क्यालेन्डरमा माछाको चित्र देख्दा रहेछन्। बोली नफुट्दै खुब हेरिराख्थे माछा। बिस्तारै बोली फुट्न थाले। अब कतै माछाको तस्बिर देखे भने फी भन्न थाले। घरमा पनि एक्वेरियम ल्याइदिनु भयो बाबाले। अब फी फी भन्दै मक्ख पर्न थाले। अक्वेरियममा देख्दा हुन्थ्यो माछा। अब देखेरै मात्र भएन, समाउनै पो पर्ने भयो। माछा किन्न बजार जानुपर्ने भयो। घरमा भएकाले नहुने भयो। 2 वर्ष भएपछि स्कुल जान थाले। स्कुल जाने बाटैमा थियो माछा पसल। अब त्यो पसलको नियमित ग्राहक पो हुन थाले उनी। बाबा भोजपुरमा हुनुहुन्थ्यो। त्यही बेला हार्दिकको मम्मीले फोन गर्नुभयो। हार्दिक पनि बोले बाबासँग। हार्दिक, बाबा आउँदा मलाई फिस ल्याइदियोस् है। बाबा, म आउने बाटोमा फिस पाइँदैन बाबु। हार्दिक, जुन बाटो फिस पाइन्छ त्यही बाटो आइस्यो। हार्दिक पोखरा गएका थिए। त्यहाँ जाँदा पनि माछा माग्ने नै भए। हार्दिकको मम्मीको तालिम थियो, गीता दिदीसँग हुन्थ्यो उनी। उनले दिदीलाई हैरान पारेछन्। हार्दिक, माछा किन्न जाउँ न। दिदी, कहाँ जानु, कहाँ पाइन्छ मलाई थाहा त छैन। हार्दिक, गट्ठाघर र पेप्सीकोलामा पाइन्छ। दिदी, गट्ठाघर भक्तपुरमा पर्छ, पेप्सीकोला काठमाडौँमा पर्छ, त्यति टाढा कसरी जानु? हार्दिक, पोखरामा पनि पेप्सीकोला गट्ठाघर भइहाल्छ नि, खोजौँ न। कति सजिलो के भन्नलाई। उनको शब्दकोशमा असम्भव भन्ने शब्दै छैन भनेको यही हो। माछा खान पनि मनपर्ने, समाउन पनि मनपर्ने, हेर्न पनि मनपर्ने। बाबाले हार्दिकको माछा प्रेम झल्किने तस्बिर फेसबुकमा राखेको राखे गर्नुहुन्छ। अरू जेमा पनि हार्दिकलाई फकाउन सकिने, तर माछा ल्याइदिएन भने बवाल गरिदिने। एक दिन बिहान अफिसबाट घर आउँदा माछा ल्याइदिन्छु भनेर फकाउनु भएछ मम्मीले। बेलुका आउँदा ल्याइदिनु भएनछ। हार्दिक रिसाउनुसम्म रिसाए। घरबाट बाहिर निस्के। म चप्पलै लाउँदिनँ भनेर बाटोमा हिँडिदिएँ। खाली खुट्टा झन्डै 100 मिटर पर पुगे। किन हिँड भन्दा पनि मान्दै मानेनन्। तेलो थोत्रो स्कुटर चल्दिन भन्दै मम्मीको स्कुटरमा एक लाती हिर्काएर हिँडे। यति बवाल कहिले मचाएका थिएनन्। यो उनी 2 वर्षको हुँदाको कुरा हो। टोल छिमेकलाई समेत चकित बनाइदिए। बाबाले हार्दिकलाई च्याप्प समाउनु भयो। मम्मीले स्कुटर स्टार्ट गर्नुभयो। बाबा हार्दिकलाई लिएर पछाडि बस्नुभयो। हिँड्दा हिँड्दै फर्किए। गट्ठाघरमा गएर माछा किनिदिनु भयो बाबा मम्मीले। सानो नयाँ अक्वेरियम पनि किनिदिनु भयो। त्योभन्दा पछि हार्दिकलाई ल्याइदिन्छु भनेको बेलामा सधैँ माछा किनिदिनु भयो। कोही बेला राति 9 बजे पनि माछा पसल दौडिएका छन् बाबा मम्मीलाई। यो बानी कसरी हटाउने होला? मम्मीले स्कुलका मिसहरूसँग सल्लाह पनि गर्नुभयो। जे जे गरे पनि मान्दैन हार्दिकले। स्कुलमा मिसले पनि हार्दिकको हातमा माछाकै चित्र बनाइदिनुहुन्थ्यो। एक दिन स्कुलमा प्रिन्सिपलले हार्दिकलाई फुल्याउन एकातिर लैजानु भएछ। उनलाई फिस मनपर्छ भन्ने प्रिन्सिपललाई थाहा नहुने कुरै भएन। उहाँले हातमा फिस बनाइदिन्छु भन्नुभएछ। हार्दिकले हात दिएछन्। प्रिन्सिपलले बनाइदिनु भएछ हातमा। हार्दिकले हातमा बनाएको फिस हेरेछन्। हेरेर प्रतिक्रिया दिएछन्, छि कस्तो फोहोरी फिस, चित्र राम्रो भएनछ। प्रिन्सिपल हाँसेको हाँसै हुनुभयो। पछिसम्म पनि यही कुरा सम्झेर बेजोडसँग हाँसिरहनुहुन्छ।
हार्दिक घर बाहिर जान्छन् कहिलेकाहीँ। त्यति बेला बाबा के ल्याइदिन्छौ मलाई भनेर सोध्नुहुन्छ। हार्दिक उपहार माछा नै ल्याइदिन्छु भन्छन्। मम्मीको अफिसको काम पऱ्यो पोखरामा। हार्दिकले मम्मीलाई छोड्नै नमान्ने। त्यति बेला 3 वर्षका थिए। 3 वर्षको बालकलाई छाडेर जान मम्मीको मनले मानेन। बाबाले पनि लैजाऊ भन्नुभयो। स्कुलै छाडेर गए हार्दिक। के ल्याइदिन्छौ मलाई पोखराबाट? हिँड्ने बेलामा बाबाले सोध्नुभयो। फिस ल्याइदिन्छु, हार्दिकले भने। पोखरामा शर्मिला दिदीको होटल छ, दिदीको घरमा पोखरी छ, त्यहाँ माछा हेर्न पाउँछौ भन्नुभएको थियो बाबाले। पोखरा पुगुन्जेल सम्झिराखेछन्। त्यहाँ पुग्दा राति भएको थियो। राति माछा खै भनेर हेर्न खोजेछन्। माछा सकिएको रहेछ। चाहियो भनेर बवाल गरिहाले। बाहिर गएर माछा किनेर ल्याइदिनु भएछ शर्मिला दिदीले। पोखरा बसुन्जेल पनि बाबालाई फिस ल्याइदिन्छु भनिरहे। 13 दिन बसे पोखरा। पोखराबाट शर्मिला दिदीले माछा पठाइदिनु भएछ घर फर्कने दिन। घर आउँदा पनि माछा ल्याइदिएरै छाडे। इलाम जाँदा पनि माछाकै चर्चा। मामा घरमा पोखरी छ, त्यहाँबाट आउँदा पनि माछा ल्याइदिएछन्। भनेपछि त भने भने, बोलेपछि बोले बोले। माछा किन्नै पर्ने बानी बिस्तारै छुट्दै गयो। दिनहुँ माछा किन्नुपर्ने बाध्यता हट्यो। धेरै भएको थियो नकिनेको। एक दिन बाबा अबेरासम्म अफिस जानु भएन। हार्दिकसँग खेलेर बस्नुभएको थियो। हार्दिक कस्तो ज्ञानी होइसिन्छ, पहिला फिस भनेको भनै गर्छिन्थ्यो, अचेल त केही भन्छिन्न। बाबाले हार्दिकलाई खेलाउँदा खेलाउँदै यसो भन्नुभयो। मलाई कहिलेकाहीँ त किनिदिसेन बाबा फिस, हार्दिकले भनिहाले। फिस त मेरो बेस्ट हो नि, फिसको त फ्यानै हो नि म। हार्दिकको बाबाले भोलि किनिदिने भन्नुभएको थियो, तर हार्दिकले आजै किन्नुपर्छ भन्न थाले। हुँदाहुँदा अहिले किनिदिनु पो भन्न थाले। मम्मी अफिस जानुभएको थियो। मम्मीलाई अहिले बोलाउनु भन्न थाले। बाबा मम्मीलाई बोलाइदिन्छु न, उनले भने। किन नि, बाबाले सोध्नुभयो। फिस किन्नु पर्यो कि, उनले जवाफ दिए। मम्मी अफिस जानुभएको छ, अहिले कहाँ आउनुहुन्छ त, बाबाले भन्नुभयो। किन नआउनु, हार्दिकले भने। भर्खर गएको भए पो नआउनु, अघि गएको पाइहाल्छ नि, सरले पठाइदिइहाल्नुहुन्छ नि, बेलुका किनौँला, बाबाले भन्नुभयो। नाइ, हार्दिकले भने, अहिले किनौँ, कति भयो नकिनेको, कति भयो र नकिनेको, बाबाले सोध्नुभयो। ए, हार्दिकले भने, 6-7 वर्ष भइसक्यो नि। उनी बल्ल 4 वर्षका भए, माछा नकिनेको चाहिँ 6-7 वर्ष भयो अरे। वर्ष महिनाको ज्ञान नहुने बेला भनेको यही हो। चाहियो भनेपछि चाहियो चाहियो। अब मम्मीलाई अहिले बोलाइदिनु भन्न थाले। बाबासँग गएर पनि हुँदैन, किन्न मम्मीकै स्कुटरमा जानुपर्छ। बाबा अफिस जान लाग्नुभएको थियो। हार्दिकले जानै दिएनन्। यो कुराकानी पनि फेसबुकमा राखिदिनु भएको थियो। हेर, मैले तिमीले भनेको कुरा राखिदिएँ, मोबाइल देखाउँदै बाबाले भन्नुभयो। खै हेरौँ, हार्दिकले मोबाइल तान्दै भने। के लेखेको छ? मुसुक्क हाँसेर फोटो हेर्दै हार्दिकले भने। मलाई सुनाइदिनु त। केही अघि रुँदै गरेका हार्दिक फेसबुकमा राखेको छु भनेपछि मुस्कान दिन थाले। बाबाले पढेर सुनाइदिनु भयो। एकैछिन पुगे। उनको मुस्कान धेरै बेर रहेन। फेरि फिस चाहियो, मम्मीलाई बोलाइदिनु भन्न थाले। बाबाले मम्मीलाई फोन लगाउनु भयो। उनले रुँदै छिटो आउनु भने। भन्ने बित्तिकै कहाँ आउन सकिन्छ त, मम्मीले भन्नुभयो। समय लाग्छ नि त्यहाँ पुग्न। हुँदैन हुँदैन, हार्दिकले भने, मलाई फिस चाहिसक्यो, आइहाल्नु आइहाल्नु भन्ने बित्तिकै कसरी आउनु त, बाबाले भन्नुभयो। जादु गरेर बोलाउनु, हार्दिकले भने। गीता दिदीले जस्तै फु फत गरेर बोलाउनु मम्मीलाई। कस्तो अप्ठ्यारो बनाए कि हार्दिकले, बेकार भनेछु जस्तो भयो बाबालाई पनि। बोल्यो कि पोल्यो भन्ने थाहा छैन, ठुलो मम्मीले भन्नुभयो। धेरै भएको थियो, अब त फिस खोज्न छाड्यो होला भनेर भनेको, त्यो पनि बाबु ज्ञानी भयो भनेर भनेको। बाबाले ठुलो मम्मीलाई जवाफ दिनुभयो। मैले बाबु तिमीलाई फिस चाहियो त भनेको होइन नि, कस्तो अप्ठ्यारो बनायो। हेर त फेसबुकमा कति कमेन्ट आइसक्यो। हार्दिकको ध्यान मोड्न बाबाले भन्नुभयो। खै हेरौँ, हार्दिक फर्किए। मैले मम्मीलाई जादु गरेर ल्याउनु भनेको पनि राखिदिनु न फेसबुकमा, हार्दिकले भने। हस्, बाबाले भन्नुभयो। तपाईँले हस् भनेको पनि राखिदिनु, हार्दिकले भने। घुक्क घुक्क गर्न छाडेका छैनन्। मम्मी अफिसबाट हिँडे। उनी फेरि मम्मी चाहियो भनेर रुन थालिहाले। एक घन्टा भइसक्यो यस्तो गल्फती भएको। बाबालाई अफिस जान ढिला भइसक्यो। हार्दिक फर्किने छाँट अझै छैन। ठुलो मम्मीले माछा किन्न लान्छु भन्नुभयो, तैपनि मान्दैन। मलाई तिमीले गाह्रो बनायौ नि हार्दिक, मलाई अब मेरो सरले गाली गर्छन्, जागिरबाट पनि निकालिदिन्छन्। जागिर नभएपछि मेरो पैसा हुँदैन, पैसा नभई तिमीलाई फिस कसरी किन्नु, बाबाले भन्नुभयो। मलाई जान देऊ न, हार्दिकले टाउको हल्लाए। बल्ल जान सहमति जनाए। तर म रोइराख्छु, उनले अर्को खोचे थापे। कति बेलासम्म रुन्छौ, बाबाले सोध्नुभयो। मम्मी नआउन्जेल रोइरहन्छु, उनले भने। रुवाउँदै हिँड्न बाबाको मन मान्दैन, त्यही भएर त एक घन्टा फकाउने कोसिस गर्नुभएको। रुवाउँदै हिँड्ने भए त अघि नै गइसक्नुहुन्थ्यो। फकाउँदा फकाउँदै मम्मी आइपुग्नुभयो। माछा लिन तिनैजना जानुभयो। माछा किनेर हार्दिक घर बसे। मम्मी र बाबा फेरि अफिस जानुभयो। यति गर्नु ठिक हो कि होइन, बाबालाई अझै थाहा छैन। अत्यधिक लाड प्यारले पुलपुले हो कि भनेर सजग हुनुहुन्छ, तर यो पुर्याउन सकिने कुरा हो। पुरा गर्न सकिने कुरामा पनि किन रुवाउनु, किन चित्त दुखाइदिनु? अहिले चित्त दुखाइदियो भने पछि समस्या आउँछ कि भन्ने चिन्ता छ बाबालाई। हामी बालबालिकाको अनुहारमा खुसी देख्न चाहन्छौँ, विनम्र बनुन् भन्ने चाहन्छौँ, सृजनशील बनुन् भन्ने चाहन्छौँ, अनुहारमा सधैँ चमक आओस् भन्ने चाहन्छौँ। चमक त्यत्तिकै आउँछ? यसका लागि उनीहरूलाई अनुकूल हुने व्यवहार त गर्नै पर्यो। पुलपुली एलान भनेर खुसी कटौती गरिदिनु पनि भएन, पुलपुल्याउनु पनि भएन। समस्या छ, यही समस्या बीचबाट असल व्यवहार गर्न खोज्ने हो। सक्दो बाइलमैत्री व्यवहार गर्न खोज्नुहुन्छ परिवारमा। यसको परिणाम पनि सकारात्मक आएको छ। उनमा केही परिवर्तन आएको छ। उनमा आएको परिवर्तन बाबाले पनि महसुस गर्नुहुन्छ, शिक्षक शिक्षिकाले पनि गर्नुभएको छ। स्कुलले उनको बारेमा केही लिखितै सुझाव दिएको छ। ती सुझावले बाबा मम्मी लगायत परिवारलाई खुसी तुल्याएको छ। हार्दिक जे गर्न पनि अघि सर्छन्। आत्मविश्वास माथि छ उनको। अघि सरेर जे भन्न पनि डराउँदैनन्। आफू मात्रै होइन, साथीलाई पनि सहयोग गर्छन्। सिकाइदिन सक्ने खुबी पनि विकास भएको छ। सिकाउन सक्नु नै सिकाइको परिणाम हो, रिजल्ट हो भन्ने थाहा छ बाबालाई। साथीले केही गर्न सकेनन् भने सिकाइदिन्छन् भनेर लेख्नु भएको छ मिसहरूले। धेरै कुरामा बाबा मम्मी लगायत परिवारका सदस्यले हुन्न भन्नुभएको प्रसङ्ग अघि नै आइगयो। हुन्न भनेका कुरा हार्दिकले मानेको प्रसङ्ग पनि आयो। स्कुलमा को पहिला को दोस्रा भयो भनेर छुट्याइँदैन। नछुट्याए पनि यो उत्कृष्ट हो भनेर चाहिँ सुनाउनु हुँदो रहेछ मिसहरू। हार्दिक कक्षाको उत्कृष्ट विद्यार्थी हुन्, मिसले भन्नुभयो। हामीलाई आशा नै हार्दिकको छ। कुनै बेला मुड छैन भनेर क्रियाकलाप गर्सिन्न अनि हामीलाई निराश बनाइदिसिन्छ। स्कुल नगएको उदाहरण एकदमै कम हो। वर्षमा 4-5 पल्ट जान्न भन्दै झगडा गरे होलान्। केही दिन स्कुल नगएर के भयो? उनको सिकाइमा ठुलो मात्रामा असर गरेको रहेनछ। कक्षामा उनै उत्कृष्ट मध्येमा परेछन्। अतिरिक्त क्रियाकलापमा पनि अगाडि नै छन्। अनि के को चिन्ता? परीक्षामा मात्र होइन, अरू मानसिक विकास पनि तीव्र गतिमा भएको मिसहरू सुनाउनुहुन्छ। हार्दिकको बानी यस्तो छ भन्ने थाहा हुँदाहुँदै पनि फेरि स्कुल जाने बारे सोध्न मन लागेछ बाबालाई, किनभने उनले स्कुल जान्न भन्न छाडेको थुप्रै भइसकेको थियो। उनी भित्रभित्रै कन्भिन्स भएका छन् कि छैनन् भनेर जान्न मन लाग्यो बाबालाई। अस्ति नै स्कुल बेच्ने कुरा गरेका थियो, कहाँ पुग्यो स्कुल बेच्ने कुरा? बाबाले सोध्नुभयो। नबेच्ने भए, हार्दिकले सुनाए। किन नि? बाबाले सोध्नुभयो। तिमीले स्कुल बेच्यौ भने मै किनिदिइहाल्छु भन्नुभयो नि त मिसले, हार्दिकले जवाफ दिए। तिमीले मसँग भनेका हौ? बाबाले सोध्नुभयो। मिसहरूले चाहिँ कसरी थाहा पाउनुभएछ? सीसीटिभीमा देख्नुभएको रे, हार्दिकको जवाफ दिए। जे होस् स्कुलमा सम्झाएछन्। मम्मीले फोन गरेर हार्दिकले यसो भने भन्नुभएको थियो मिसलाई। सीसीटिभीको डर देखाइदिनु भएछ। यो तरिका पनि ठिकै हो। कुनै बेला भगवानको पनि डर देखाइदिनु हुँदो रहेछ। डर देखाइदिनुपर्छ, तर असर नगर्ने खालको डर देखायो भने प्रभावकारी हुन्छ भन्छन् मनोवैज्ञानिक। आजको भन्दा भोलिको डर देखाउनु राम्रो हुन्छ भनेका छन् मनोवैज्ञानिकहरूले। यही बिचमा रिजल्ट हेर्न स्कुलमा जानुभयो बाबा मम्मी। उनको नराम्रो कम्प्लेन केही छैन। उहाँलाई फर्स्ट हुनुपर्छ, मिसले भन्नुभयो। गाडीमा पनि फर्स्टमा बस्नुपर्छ। केही सोध्यो भने पनि बोल्न अघि सर्नुहुन्छ, पहिला नै हात उठाउनुहुन्छ। अरूले हात उठाएको छ भने त्यसलाई झारेर भए पनि आफ्नो हात माथि पार्नुहुन्छ। सबै राम्रो, बाबाले भन्नुभयो। अरूको हात झारेर भए पनि आफ्नो उठाउने बानी चाहिँ भएन। ब्याड ह्याबिट। हार्दिकले अरूलाई पालो नदिनु, उठाएको अरूको हात तल झारिदिनु शिक्षकको आँखाबाट हेर्दा मात्रै ब्याड ह्याबिट हो, अभिभावकको आँखाबाट हेर्दा त गुड ह्याबिट नि। आफ्नै छोराछोरी जसरी पनि अघि बढेकै राम्रो नि, यस्तो लाग्छ बाबालाई। ध्यान पनि उहाँलाई दिनुपर्छ, एटेन्सन बढी खोज्नुहुन्छ। लाइनमा हिँड्दा पनि उहाँलाई नै फर्स्ट राख्नुपर्छ, मिसले भन्नुभयो। उहाँमा दुःखमा दुःख बाँड्ने, खुसीमा रमाउने स्वभाव पनि धेरै छ। अस्ति मेरा गोडा सुन्निएको थियो, मैले गोडा देखाइदिएँ। पिलपिल पो गर्न थाल्नुभयो। बेकार देखाएछु जस्तो लाग्यो। मलाई दुखेको छैन बाबा भने अनि चुप लाग्नुभयो। संवेगात्मक विकास धेरै राम्रो भएको छ। छोराको राम्रो कुरा सुन्दा को खुसी नहोला। मक्ख परेर घर आउनुभयो बाबा मम्मी। हार्दिक खुब मक्ख छन्। भजन पनि गाउन जानेका रहेछन्। अस्ति ठुलो मम्मीलाई हनुमानको भजन सुनाइदिनु न भन्दै थिए। हनुमानको आउँदैन, ठुलो मम्मीले भन्नुभयो। कुन आउँछ त? हार्दिकले सोधे। कृष्णको आउँछ, ठुलो मम्मीले भन्नुभयो। त्यही भजन सुनाउनु भएको थियो, कण्ठै गरेछन्। कृष्ण काले नक्कले नक्कल नपार, जानुहुन्न भन्दा भन्दै जाने नगर। बाबालाई मन पर्यो उनले गाएको। फेरि गाइदेऊ न, बाबाले आग्रह गर्नुभयो। गाउँदिनँ, हार्दिकले जवाफ दिए। ठुलो मम्मीले आउँदैन भनेको केही दिनमै हार्दिकले युट्युबमा हनुमानको भजन भेटेछन्। बिहान उठ्नासाथ हनुमानको भजन गाइहाले। आसमान को छुकर देखा तारों की सवारी, चाँद पर नाचे हम कि तुफान से यारी। बाबा हनुमान भनेको के हो? भिडियो हेर्दा हेर्दै हार्दिकले सोधे। बाँदर, बाबाले भन्नुभयो। भगवान हो, हार्दिकले रिसाउँदै भने। मलाई मनपर्ने भगवानलाई बाँदर भन्छस्? सरी हजुर, बाबाले भन्नुभयो। हजुरलाई मनपर्ने भगवान भन्ने के थाहा त मलाई, अब बाँदर भन्दिनँ। हार्दिक खुसी भए। हामी जान्नेछौँ भनेर भयो? हामीले भन्दा धेरै कुरा उनीहरूले थाहा पाइसकेका हुँदा रहेछन्। ठुलो मम्मीले हनुमानको भजन थाहा छैन भनेर भयो? उनले गुगलमा खोजेर कण्ठ गरिसके। गुगलमा स्पिकर पनि हुँदो रहेछ। त्यो क्लिक गरेर बोलेपछि जे बोल्यो त्यही आउँदो रहेछ। बाबालाई थाहा थिएन यो। गुगलले धेरै पहिला दिएको सुविधा रहेछ यो। के थाहा बाबालाई? हार्दिकले पो सिकाइदिए। बालबालिका सिकाइको हिसाबले हामीभन्दा 12 वर्ष अगाडि छन् भनेर बाबाले अगाडि नै भनेको कुरा यहाँ पनि प्रमाणित भएन त। बाबा आफ्नो कोठामा बसेर लेखिराख्नु भएको थियो। हार्दिक भित्र छिरे। बाबाको छेउमा उभिए। हनुमानको मम्मीको नाम के हो? हार्दिकले सोधे। ला, मलाई त थाहा छैन त बेबी, बाबाले भन्नुभयो। बुबालाई गएर सोध त, बुवालाई आउँछ। बाबालाई नआएको भएर हजुरबातिर सारिदिनु भयो। हार्दिक दौडेर बुवा भए ठाउँमा गए।
खै बुवाले भन्नुभयो कि भएन कुन्नी। हार्दिक दौडेर आए फेरि बाबा भए ठाउँमा। हनुमानको आमाबारे केही प्रसङ्गै ल्याएनन्। बाबा, कृष्णको मम्मीको नाम के हो? हार्दिकले अर्को प्रश्न पो सोधे। यशोदा, बाबाले भन्नुभयो। होइन के? हार्दिकले असहमति जनाए। के हो त? बाबाले सोध्नुभयो। देवकी, हार्दिकले जवाब दिए। बाबाले फेरि गुगलमा सर्च गर्नुभयो। हो त रहेछ त, यशोदाले त पालेको पो हो त। कंसले मारिदिने डरले जन्मनासाथ कृष्णलाई मध्यराति लगिएको, उनलाई लालन पालन गर्ने काम यशोदाले गरेकी हुन्। बाबाले सुरुमै कृष्णको प्रसङ्ग ल्याउनु भएको छ। कृष्णको बारेमा चासो राखेको पनि हार्दिकले कृष्णको मम्मीबारे सोधपुछपछि नै हो। हार्दिकले सोधेपछि कृष्ण लीला हेर्नुभयो अनि बाबालाई पनि ए सबै बालबालिका कृष्ण जस्तै त हुन् नि भन्ने अनुभूति भयो। बाबाले कृष्णबारे खोज्नासाथ हनुमानबारे पनि खोज्नुभयो। हनुमानको पिता केसरी रहेछन्। केसरीका बुबा सुमेरु पर्वतका राजा बृहस्पति रहेछन्। आमाको नाम चाहिँ अञ्जना रहेछ। दुवैको नाम सुनाइदिनु भयो बाबाले। हार्दिक खुसी भए। बाबा मम्मी अफिसबाट आउँदै हुनुहुन्छ। घर छेउमा आएपछि मम्मी तरकारी किन्न ओर्लिनु भयो। बाबा सडक छेउमा उभिनु भएको थियो। हार्दिक त्यतै रहेछन्। फुत्त बाबालाई समाउन आइपुगे। बाबाले बोक्नुभयो। मलाई धनुष चाहियो, हार्दिकले प्रस्ताव राखे। कस्तो धनुष? बाबाले सोध्नुभयो। यसरी हान्ने के? धनुष हानेको सङ्केत गर्दै हार्दिकले भने। मैले बिहान भोलि पर्सि किनिदिन्छु भनेको थिएँ, मम्मीले भन्नुभयो। अहिले नै चाहियो पो भन्न थाल्यो। कहाँ पाइन्छ? बाबाले सोध्नुभयो। कान्छो दाईकोमा, हार्दिकले भने। हार्दिकलाई लिएर बाबा कान्छो दाईकोमा जानुभयो। उनले बिहानै देखिसकेका रहेछन् राखेको ठाउँ। बाबाले किनिदिनु भयो। घरमा जानासाथ हार्दिकले धनुष खोले, यताउता ताक्न थाले। म यसलाई नभाँची चलाउँछु, हार्दिकले भने। हस्, बाबाले भन्नुभयो। बाबा कहाँ हानौँ? हार्दिकले सोधे। आफूलाई लाग्छ नि फेरि हान्न जानेन भने, बाबाले भन्नुभयो। यता हानौँ, हार्दिककै नाममा बाबाले खोल्नुभएको हार्दिक पुस्तक कर्णतिर देखाउँदै उनले भने। हुँदैन बाबा, सिसा फुटिहाल्छ नि, बाबाले भन्नुभयो। यता हानौँ त? दराजतिर देखाउँदै उनले सोधे। दराज पनि कोरिन्छ, बाबाले भन्नुभयो। कोरिँदैन के? हार्दिकले भने। हान्नेतिर त ताँसिने हुन्छ नि, ताँसिएपछि पनि कोरिन्छ त? कोरिँदैन उसो भए, बाबाले भन्नुभयो। जहाँ हाने पनि हान, तर बिस्तारै हान। तीनवटा बाण रहेछन् धनुषको। हार्दिक अब रमाएर खेल्न थाले। घरका सबैलाई धनुष ताक्दै तर्साउँदै गर्न थाले। अरू पनि तर्से जस्तो अभिनय गरे। बाबा, म अब रामको साथी भएँ नि, हार्दिकले सुनाए। को राम? बाबाले सोध्नुभयो। भगवान राम के? हार्दिकले जवाब दिए। रामको साथी चाहिँ कसरी भयो त? बाबाले सोध्नुभयो। धनुष बोकेपछि रामले मन पराउनु भयो, हार्दिकले भने। अनि साथी भएन त? दुई दिन धनुष खेलाइरहे। बाबा लेखिराख्नु भएको थियो। हार्दिक भुइँमा खेलाइरहेका थिए धनुष। बाबा ला, हार्दिकले भने। आफै भाँचियो, जानी जानी भाँचेको होइन। जानी जानी सामान बिगार्नु हुँदैन भन्ने चेतना आएछ अब। खेलाउँदा खेलाउँदै धनुषको तीर भाँचिएछ। बाबाले केही भन्ने हो कि भने जसरी सुनाएका थिए। किन्ने बेलामै उनले अब भाँच्दिनँ भनेका थिए। एकैछिनमा बिगारिहाल्छ, के किनिदिनु भन्ने गर्नुभएको छ अभिभावकले। त्यही भएर बिगाऱ्यो भने किनिदिँदैनन् भन्ने परेको छ उनलाई। बाबा, मेरो नाम हार्दिक नराखौँ अब, हार्दिकले नयाँ प्रस्ताव ल्याए। के राख्ने त? बाबाले हाँस्दै सोध्नुभयो। राम राखौँ, राम, हार्दिकले भने। रामप्रसाद न्यौपाने राखौँ। बाबा हाँस्नुभयो, केही भन्नु भएन। एकछिनपछि बोल्नुभयो, तिम्रो बेस्ट भगवान् हनुमान भनेको होइन? बाबाले सोध्नुभयो। हनुमान होइन, राम हो, राम, हार्दिकले जवाब दिए। बाँदर पनि देउता हुन्छन् त? हार्दिक हनुमान भक्त हुँ भन्थे पहिला। पहिला बाबाले हनुमान बाँदर हो भन्दा रिसाएका थिए। यो झन्डै 4 महिना अघिको कुरा हो। 4 महिनापछि उनको हनुमानप्रतिको लगाव पनि हराएछ। हे राम हे राम, तु हे माता तु हे पिता, भारतीय गायक जगजित सिंहको भजन गाउँदै अर्को कोठातिर गए हार्दिक। रामको भक्त भएको झन्डै एक सातापछिको कुरो। शिवरात्रिको माहौल थियो त्यति बेला। बाबा शिवको कपाल बाटेको हुन्छ कि हुँदैन? हार्दिक प्रश्न सोध्दै बाबाले लेख्ने कोठामा छिरे। बाबाले एकैछिन सोच्नुभयो, कपाल बाटेको हुन्छ कि हुँदैन भनेर पनि झट्ट दिमागमा आएन, किनभने लेख्दै हुनुहुन्थ्यो, लेख्नतिरै ध्यान केन्द्रित थियो। हो, कपाल बाटेको हुन्छ, बाबाले केही बेर सोचेर जवाब दिनुभयो। मेरो नि कपाल बाटिदिनु, हार्दिकले भने, म शिव बन्छु। हार्दिकको कपाल भर्खर काटेको थियो, बाट्न मिल्ने थिएन। यस्तो ठुटो कपाल कसरी बाट्नु, बाबाले भन्नुभयो। यी मिल्छ त, दुई औँलाले कपाल तान्दै हार्दिकले भने। मिल्दैन के बाबु, बाबाले भन्नुभयो, कसरी बाट्नु यति छोटो? हार्दिक रिसाए, रिसाएरै कोठाको पल्लो छेउमा गए। बाट्न मिल्छ के बाबा, उनले भने। आफ्नो छोराको कपाल पनि नबाटिदिने, आफ्नो छोराले भनेको नमान्ने। छोटै भए पनि कपाल नबाटी सुकै दिएनन्। बाबाले बोकेर माथि जानुभयो, सानो रबर माग्नुभयो, त्यसले थोरै कपाल च्यापिदिनु भयो। त्यही ठाडो कपाल लिएर हार्दिक यताउता हिँडे। बाबा फेरि लेख्न कोठामा छिर्नुभयो। हार्दिक फेरि बाबा भए ठाउँमा गए। हातमा कुचोका 3वटा छेस्का थिए। यस्तै आँखा घोच्ला नि, बाबाले सोध्नुभयो, किन बोक्या ती छेस्का? छेस्का हो त, हार्दिकले भने। त्रिशूल हो के? शिवले त्रिशूल बोक्दैनन् त? बाबाको बुद्धि छैन। हो नि, तिम्रै बुद्धि छ नि, भन्दै बाबा लेख्न थाल्नुभयो। केही मिनटपछि हार्दिक फेरि बाबा भए ठाउँमा आए। मैले पोखरीबाट सर्प निकालेँ नि, हार्दिकले ढोकाबाटै भने। बाबा चुप लाग्नुभयो। हार्दिकको जिउमा हेर्नुभयो। हार्दिकले घाँटीमा केही बेरेका रहेछन्। बाबाको आँखा अलिक कमजोर छ, चस्मा पनि लगाउनु भएको थिएन। घुरेर हेर्नुभयो हार्दिकतिर। हार्दिकले घाँटीमा ल्यापटप चार्जरको तार बेरेछन्।
केही समय अघि बिग्रेर तार मात्रै निकालेर राखिएको थियो चार्जर। त्यही घाँटीमा फन्को मारेछ। घाँटीमा किलकिले लाग्छ, बाबाले भन्नुभयो। के गरेको यस्तो? फुकाल, घाँटीमा गाँठो पऱ्यो भने के हुन्छ? हार्दिक अलि डराए। घाँटीमा फन्को पारेको तार निकाले अनि फन्को नपारिकन घाँटीमा झुन्ड्याए। यो तार चाहिँ किन बेरेको नि फेरि? बाबाले सोध्नुभयो। सर्प हो के तार होइन, हार्दिकले जवाफ दिए। शिवले सर्प पनि लगाएका हुन्छन् नि त घाँटीमा। कुरो त्यसो पो, बाबाले भन्नुभयो। तिम्रो देवता पनि कति छन् के हो? को को मनपर्ने देवता? कहिले कृष्ण भन्छौ, कहिले हनुमान, कहिले राम, अहिले फेरि शिव। राम्रो शिव बेस्ट हो मेरो, हार्दिकले जवाफ दिए। कृष्ण पनि बेस्टै हो मेरो भन्छन् हार्दिक। युट्युबमा कृष्णका भजन पनि हेरिराख्छन्। छोटी छोटी गैया, छोटा छोटा ग्वाल, छोटा सा मेरा मन मदन गोपाल। हार्दिकलाई खुबै मनपर्दो रहेछ यो भजन। एक हुल गाईका बाछा कराउँदै दौडन्छन्। कलात्मक घरबाट हुलका हुल गाईका बाछा निस्केको दृश्य रहेछ। गाईका पछाडि साना बालकको हुल आएका, बीचमा कृष्ण बाँसुरी बोकेका। हेर्दा ठुलालाई पनि हेर्दा रमाइलो दृश्य रहेछ। हार्दिक, कृष्णजीले किन घाँटी न्याकेको? बाबाले भिडियो हेर्नुभयो। गाईको बाछोलाई अँगालो हालेको फोटो रहेछ। बाबा, न्याकेको होइन रहेछ, गाईको बाछोलाई अँगालो हालेको हो। शिवरात्रिको दिन बाबा पशुपति जाने तयारी गर्दै हुनुहुन्थ्यो। कपडा लगाएर कोठाबाट निस्कन लाग्नुभएको थियो। बाहिर हार्दिक भेटिए। म ठुलो भएपछि बाबा जस्तो हुन्न, हार्दिकले भने। बाबा को हो र? बाबाले सोध्नुभयो। राइटर, हार्दिकले भने। के बन्छौ त? बाबाले सोध्नुभयो। भगवान बन्छु भगवान, हार्दिकले जवाब दिए। शिव भगवान बन्छु। शिवरात्रिको पर्सिपल्ट हार्दिक घरको छतमा खेलिरहेका थिए। बाबा पनि त्यही हुनुहुन्थ्यो। म विष्णु हुँ, चोर औँला उठाएर घुमाउँदै भने, यो सुदर्शन चक्र हो र यसले राक्षसलाई मार्छ। कसले सिकाएको तिमीलाई? बाबाले सोध्नुभयो। हार्दिकले जवाब दिएनन्। म विष्णु हुँ, सुदर्शन चक्रले राक्षसलाई मारिदिन्छु भन्दै आफ्नै सुरमा बोलिरहे। युट्युब हेर्छ नि त, गीता दिदीले भन्नुभयो। सब त्यही हेरेर पत्ता लगाउँछ। अचेल भगवानमा पो लगाव छ हार्दिकको। धेरै भगवानको नाम थाहा छ, भगवानको भजन आउने टिभी थाहा छ, टोलमा लगाउने भजन कीर्तनमा पनि जान्छन्, पुराणमा जान्छन्। एक दिन हजुरबुवासँग पुराण सुन्न गएछन् टोलमा। पुराणमा सुनेका कुरा घरमा आएर पनि सुनाउन भ्याए। हार्दिक, पुराणमा के भने थाहा छ? बाबा, भन त। हार्दिक, बालबालिकाले जे गर्न खोज्छन् त्यो गर्न दिनुपर्छ। बाबा, हा हा हा, आफ्नै बारे भनिएका कुरा मात्रै ख्याल गरेछ, अरू पनि धेरै भनेका थिए होला। अरू के मतलब, सबैलाई आफूसँग सम्बन्धित कुरा मनपर्ने त हो नि। मलाई मन पर्यो हार्दिकका कुरा। कुन भगवानका वाहन के हुन् भन्ने समेत थाहा रहेछ। बाबा, तिमीलाई कुन भगवानको वाहन के भन्ने थाहा छ? हार्दिक, के हो त्यो भनेको? मम्मी, भगवान केमा चढ्नुहुन्छ भनेर सोध्नु न, कहाँ वाहन भनेको बुझ्छ त। बाबा, ए कुरो त्यसो पो, शिव केमा चढ्नुहुन्छ? हार्दिक, गोरुमा। बाबा, गणेश केमा चढ्नुहुन्छ? हार्दिक, मुसोमा। बाबा, सरस्वती केमा चढ्नुहुन्छ? हाँसमा। देवी केमा चढ्नुहुन्छ? बाघमा। कृष्ण केमा चढ्नुहुन्छ? हार्दिक, केहीमा चढ्नुहुन्न, वरिपरि गाई राखेर बस्नुहुन्छ। बाबा, हा हा, कृष्णको कुरो त्यसो पो। स्कुलमा पनि यस्तो गर्यो भने भगवानले देख्नुहुन्छ, भगवान रिसाउनुहुन्छ, माथिबाट भगवानले हेरिराख्नु भएको छ, राम्रो काम गरे खुसी हुनुहुन्छ, नराम्रो काम गरे रिसाउनुहुन्छ भन्नुहुँदो रहेछ। डर त केही न केहीको देखाउनै पो पर्ने रहेछ। बाबाले पनि हो कि जस्तो लाग्छ अचेल। अरूको डर देखाउनुभन्दा भगवानको डर देखाउनु राम्रो पो हो कि? खै के खै के, धर्ममा रुचि बढ्दै गएको अनुभव भएको छ बाबालाई। धार्मिक बने बनुन्, धार्मिक भन्दा पनि अझ माथि उठेर आध्यात्मिक बनुन् भन्ने बाबाको चाहना छ। धर्मले एउटा साँघुरो घेरा निर्माण गर्छ, एउटा सम्प्रदाय निर्माण गर्छ। कोही हिन्दू, कोही बौद्धमार्गी, कोही मुस्लिम, कोही क्रिस्चियन, कोही जैन। धर्मको यो घेराभन्दा माथि छ अध्यात्म। अध्यात्मले मानिसलाई रिस, राग, लोभ, अभिमानबाट मुक्त गराउँछ। यी मानिसका दुर्गुण हुन्। अध्यात्मले वैराग्य उत्पन्न गराउँदैन, मानिसलाई फकीर बनाउँदैन, जिम्मेवार नागरिक भएर समाजमा बाँच्न सिकाउँछ, समाजको सेवक हुन सिकाउँछ, परजीवी होइन आत्मनिर्भर बन्न सिकाउँछ। मानिसमा दबिएका रिस, राग, द्वेष, अहङ्कार, घृणा जस्ता दुर्गुण हटाइदिन्छ अध्यात्मले। यसको साटो दया, माया, प्रेम, त्याग, सहनशीलता, धैर्य जस्ता गुणको विकास हुन्छ। यी गुण त्यसै प्राप्त हुन्छ? हुँदैन। यसका लागि साधना गर्नुपर्छ। साधना गर्न योग ध्यान गर्नुपर्छ। अहिले हाम्रो समाजमा हराउँदै गएको छ त्यागको भावना। अध्यात्मको महत्त्वपूर्ण पक्ष भने अरूका लागि त्याग गर्न सिकाउनु हो। हाम्रा बालबालिकाले त्याग गर्न सिकुन् भन्ने चाहना राख्नुहुन्छ बाबा। त्यागले अरूलाई मात्र फाइदा हुने हो? होइन, आफूलाई पनि फाइदा हुन्छ। त्यागले हो सामान्य जीवनलाई विशिष्ट बनाउने। शक्तिहीन व्यक्तिलाई पनि शक्तिशाली बनाइदिन्छ त्यागले। लक्ष्यहीन व्यक्तिलाई लक्ष्य निर्धारण गर्न सिकाउँछ त्यागले। उद्देश्य स्पष्ट हुनुपर्छ। स्पष्ट उद्देश्यले नै हो सफलतातिर डोर्याउने। बाबा सोच्नुहुन्छ, हार्दिक धार्मिक बन्लान् कि आध्यात्मिक बन्लान् कि खै के बन्लान् के? यो बाबाको चिन्ताको विषय हुँदै होइन। जे बन्लान् बन्लान्, आफ्नो कर्तव्य निर्वाह गर्ने हो। उनका मानसिक पीडा केही आएमा समाधान गरिदिन कोसिस गरिदिने हो।
उनका असम्भव जस्ता देखिने समस्या पनि सकेसम्म सम्भव बनाइदिन कोसिस गरिदिने हो। उनको समस्यालाई आफ्नो समस्या ठानिदिने हो, नजिकिएर कुराकानी गरिदिने हो, नजिकिएर उनलाई सुनिदिने हो। यसलाई बाबाले आफ्नो पनि सिकाइकै एउटा हिस्सा ठान्नुभएको छ। सिक्ने क्रम जारी रहन्छ। बल्ल पूर्व बाल्यावस्थामा छन् हार्दिक। अब उनको उत्तर बाल्यावस्था सुरु हुनेछ। उत्तर बाल्यावस्थाबारे पनि थाहा पाउनुहुनेछ बाबाले। उत्तर बाल्यावस्था सकिएपछि किशोरावस्था सुरु हुनेछ। यो बेलाको मनोविज्ञान बेग्लै हुनेछ। 18 वर्षसम्म बालकै रहनेछन् उनी, किनभने अन्तर्राष्ट्रिय कानुनले यो उमेरसम्मलाई बालबालिका मानेको छ। बालबालिका रहन्जेल उनको लालन पोषण रेखदेख गर्नु अभिभावकको कर्तव्य हो। यो बेलासम्म धेरै नै सिक्ने बाबाको अपेक्षा छ। त्यति बेलासम्म हार्दिक गुरु हुनेछन् बाबाका। धेरैले तपाईँ त हार्दिकलाई बुझ्दा बुझ्दै बाल मनोवैज्ञानिकै पो भइसक्नुभयो भन्नुहुन्छ धेरैजनाले। मनोवैज्ञानिक भए पनि राम्रै भयो नि। मनोवैज्ञानिक नभए पनि मनोविज्ञानको जिज्ञासु हो नै बाबा। हेरौँ न के के सिकिँदो रहेछ। सिक्दा सिक्दै उनका लागि के के गरिदिनु पर्ने रहेछ एउटा असल नागरिक बनाउन। यति सोचेर अघि बढिराख्नु भएको छ। हार्दिकको गतिविधि निहाली नै राख्नु भएको छ। कहिले गीत गाउँछन्, कहिले भजन गाउँछन्, कहिले उफ्रन्छन्, कहिले नाच्छन्, कहिले खेल्छन्, अरूलाई पनि खेल्न बाध्य बनाउँछ, कहिले पसल जान्छन्, कहिले कलेसाबारी, कहिले वल्लो कोठा पल्लो कोठा, कहिले मोबाइलमा, कहिले ट्याबमा। उनकै कारण घरै रमाइलो छ। बाबालाई फेरि स्कुलको प्रसङ्ग जोड्न मन लाग्यो। के गर्दा रहेछन् भनेर जान्न मन लाग्यो। स्कुल जान्छौ कि जान्नौ? जान्न भनेर झगडा गरे पनि गरून् भनेर बाबाले सोध्नुभयो। जान्न नभनेको धेरै नै भइसकेको थियो। गइहाल्छु नि, हार्दिकले भने। स्कुल नगएर हुन्छ त? जानु परिगयो नि। खुब रमाएका छन् अचेल स्कुलमा। बाबा बेला बेला स्कुल नजाने हो कि भनेर जिस्काउनुहुन्छ। हार्दिक स्कुल नजाऊ। अर्को दिन पनि बाबाले जिस्काउँदै भन्नुभयो। जान्छु, हार्दिकले जवाब दिए। तपाईँले भन्दैमा हुन्छ? बाबाले अलि पहिला हार्दिकले भनेको प्रसङ्ग पटक पटक सम्झनुहुन्छ। फेरि पनि सम्झनुभयो। हार्दिक, मम्मी घडीको ब्याट्री फालिदिनु न। मम्मी, किन? हार्दिक, 8:30 बज्दैन नि त। मम्मी, 8:30 नबजे के हुन्छ? हार्दिक, स्कुलको गाडी आउँदैन। बाबाले पहिल्यै सुनाउनु भएको कुराकानी हो यो। यसलाई धेरैले चुट्किला भन्ठान्नु भएको थियो। यो चुट्किला नभई हार्दिकले नै भनेका हुन्। यसको 6 महिनापछि हार्दिकले फेरि त्यस्तै कुरा गरे जुन ठ्याक्कै उल्टो थियो। हार्दिक, किन 8:30 बज्दैन? गीता दिदी, किन र? हार्दिक, स्कुल जान हतार भइसक्यो नि त। खुसी भएर गइराखेका छन् स्कुल। फेरि कुन दिन जान्न भन्ने होला भनेर चिन्ता पनि छ। यस्तै सोचेर लेख्न बस्नुभयो बाबा। हजुरआमाले नातिका सबै गतिविधि निहालिराख्नु भएको थियो। नाति स्कुल जान खुब मक्ख पर्छ बडा। खाटमा बसेर लेखिराखेका हार्दिकको बाबालाई लक्षित गर्दै हजुरआमाले भन्नुभयो, यो पनि यस्तै मक्ख पर्थ्यो स्कुल जान।